सुपरस्टार नायक पहल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज 10औं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, हिजो शनिबारको दिनमा कति कलेक्सन गर्न सफल भयो, टोटल हिजोको दिनसम्म आइपुग्दा कति भयो, चलचित्रले बक्स अफिसमा कतिको आगो बालिरहेको छ र विशेष गरी आज आइतबार हो, कस्तो छ त एडभान्स बुकिङको अवस्था, धमाका भएको छ कि छैन त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू कुमारी र रमिताको पिरती, यी दुईवटै चलचित्रले बक्स अफिसमा तेस्रो दिनमा पाइला टेकेका छन् है। आज तेस्रो दिनमा पाइला टेक्दाखेरि कति कमाए, कस्तो भइरहेको छ, आजको दिनमा कस्तो होला धमाका, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आबाट आमाले हिजोको दिनमा जुन किसिमको धमाका मचाए नि, त्यो धमाका देखेर धमाकाको समेत सातो पुत्लो गएको छ। हिजोको दिनमा त होइन, बक्स अफिस पुरै थर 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 हल्लिएको थियो। नेपालभरिका मल्टिप्लेक्सहरूमा होइन आगो बाल्न सफल भएको थियो, बक्स अफिस कब्जा गरेको थियो। पुरा पहल शाहको हिजोको दिनमा होइन दादागिरी डेन्जर मात्रामा चलेको थियो र अष्टनारायण हलमा पनि हिजोको दिनमा महाधमाका भयो। ये आमा हाउसफुल हाउसफुल हाउसफुल, जतासुकै हाउसफुल। हिजोको दिनमा मात्रै चलचित्रले लगभग लगभग 1 करोड 20 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र चलचित्रको हिजोको दिनसम्म आइपुग्दा टोटल कलेक्सन भनेको लगभग लगभग 5 करोड बराबरको रहेको हुने अनुमान लगाएको छ। भनेपछि आगो भयो, धमाका भयो। अब छोडिदिनुहोस् के, हिट सुपर हिटको चर्चै नगर्नुहोस्, अब चर्चा गर्नुहोस् ब्लकबस्टरको है। ब्लकबस्टर हुनका लागि चलचित्रले अब कतिको सङ्घर्ष गर्नुपर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर सङ्घर्ष पनि अब सामान्य गरे हुन्छ है, किन भन्दा अब धमाका एकदमै डेन्जर तरिकाले भइरहेको छ है। यो धमाकालाई रोक्नका लागि इन्द्रको पिताले पनि नसक्ने अवस्था प्रष्ट देखिएको छ। कस्तो छ आज आइतबार हो, आइतबारको दिनमा धमाका छ कि छैन हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। ल हेर्नुहोस्, आबाट आमा काठमाडौँको भक्तपुरमा हेरौँ पहिला। ए आज पनि छ त यार भक्तपुरमा त होइन, छ छ छ है छ। ए सो हेर्नु न अझै पनि। ए आमा सिटी स्क्वायरमा हेर्नु त, आमामामा दे दनादन सो छ है, दे दनादन। ल हेर्नुहोस्, अब हिजोको जस्तो त आज बुकिङ हुँदैन पनि, हिजोको जस्तो कलेक्सन त आज हुँदैन होइन, तर पनि फिल्मले बबाल पिकअप लिइरहेको छ यार। आज र भोलि अलिकति सामान्य होला, फेरि मङ्गलबारबाट धमाका सुरु हुन्छ। ल हेर्नुहोस्, ए लाबी मलमा हेर्नु त, लाबी मलमा डेन्जर छ यार। ए आमा रातो हेट। राइजिङमा हेरौँ, राइजिङमा चाहिँ खाली खाली देखिएको छ है, ठिकै छ, फिल्मले राम्रो गरिरहेको छ यार। बुटोलमा हेरौँ, बुटोलमा, बुटोलमा पनि हेर्नु त। ऐ ए आमा के हो आइतबार पनि यार, आज शनिबार त होइन, के हो यस्तो पारा, हेट पुरै खतरनाक भइरहेको छ त यार। नेपालगञ्ज, नेपालगञ्ज ए हेर्नुहोस् है, ल हेर्नुहोस्, हैट केही हुन्छ है, हुन्छ। नारायणघाट, ल हेर्नुहोस् है, नारायणघाटमा पनि रहेछ है, 6वटा सोच रहेछ है दुईवटा मल्टिप्लेक्समा। जे सब अलिअलि ठिकठाकको देखिरहेको छ, बबाल होला सायद होइन, आशा छ बबाल हुन्छ, किन भन्दा अन the spot ticket पनि त हुन्छ नि त त्यहाँ होइन। बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस् है, बिर्तामोडमा 4वटा रहेछ बिर्तामोडमा है, ठिकै छ, रातो चाहिँ देखिएकै छ बिर्तामोडमा पनि होइन। ल हेर्नुहोस् यस्तो छ अवस्था है। दमौली, दमौली, हिटरी, वीरगञ्ज, पोखरा, ठिकै छ, जे भइरहेको छ ठिकै छ होइन अहिलेसम्म। ल हेर्नुहोस् पोखरामा पनि यस्तै यस्तै छ अवस्था है।
अब फिल्मले आजको दिनमा पनि लगभग लगभग 20-25 लाखको कलेक्सन चाहिँ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। अब धमाका कहिले हुन्छ भन्दा मङ्गलबारबाट धमाका हुन्छ, ढुक्क हुनुहोस्, फिल्मले आगो बाल्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कुमारीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र कुमारीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 2 दिनमा, शुक्रबार र शनिबार गरेर 2 दिनमा लगभग लगभग 18 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज आइतबार कस्तो छ, धमाका छ कि छैन हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। कुमारीलाई हेरौँ, कुमारीको कस्तो छ। ल हेर्नुहोस् है, कुमारी, कुमारी खै त खाली खाली देखिएको छ है। अब एक ठाउँमा रातै रहेछ पुरै, हेर्नु त, रातै रताम्मे नै रहेछ यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस फिल्मको वर्ड अफ माउथ एकदमै बवाल छ भनेर आएको छ है। तर पनि अब दर्शकहरूले कहिलेदेखि साथ र सपोर्ट दिन्छन् हेर्न बाँकी नै छ। आज त आइतबार हो, आज बवाल हुँदैन, यदि बवाल भयो भने मङ्गलबारबाट हुन्छ है। बुटोल, नेपालगञ्ज, नेपालगञ्जमा दुईटा रहेछ है। ल हेर्नुहोस्, खाली नै छ है। नारायणघाट, ल हेर्नुहोस्, ल है हेर्नुहोस् है। बिर्तामोड, बिर्तामोडमा एउटा रहेछ वान स्टेपमा है। दमौली, दमौलीमा तिनवटा, ओहो होइन खै त बुकिङ त छैन है, अन the spot होला होइन। इटहरी, ल हेर्नुहोस्। वीरगञ्ज, ल हेर्नुहोस्। पोखरा, ल हेर्नुहोस्, एउटा मात्रै रहेछ है। यस्तै यस्तै छ अवस्था भनेपछि है। अब आजको दिनमा त चलचित्रले होइन 2-3 लाख कमाउन नि निकै गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रमिताको पिरतीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म यसले लगभग लगभग त्यही हो 8-10 लाखको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका नै भएको छैन कि आजको दिनमा कस्तो छ हेरौँ त एडभान्स बुकिङको अवस्था। ल हेर्नुहोस् है, रमिताको पिरती हेर्नु त, भक्तपुरमा एउटा छ, अलिअलि बुकिङ छ। ल हेर्नुहोस्, एउटा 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 छ होइन, खाली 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 छ। अब आज आइतबार हो, आइतबारको दिनमा त के नै हुन्छ र होइन, विशेष गरी धमाका हिजो हुनुपर्ने हो तर भएन। अब हेरौँ यो फिल्मको लागि पनि परीक्षाको दिन कहिले हुन्छ भन्दा मङ्गलबारको दिनमा है। मङ्गलबारको दिनमा यदि धमाका भयो भने धमाका होला, नभए फेरि त्यस्तै हो होइन। बुटोलमा हेरौँ, बुटोलमा के छ ल हेर्नुहोस्। नेपालगञ्ज, नेपालगञ्जमा के छ हेरौँ, छैन, यस्तै यस्तै छ अवस्था है। नाराघाटमा खै त, नाराघाटमा दुईटा रहेछ है। ल हेर्नुहोस्। बिर्तामोड, ल हेर्नुहोस्। दमौली, ल हेर्नुहोस्। इटहरी, वीरगञ्ज, पोखरा, यस्तै यस्तै छ अवस्था है। भनेपछि अब आजको दिनमा यो फिल्मले कति कलेक्सन गर्ला त, कति गर्ला अब भनेपछि आजको दिनमा यो फिल्मले त्यही हो 1-2 लाखको कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।